नेपालको राजनीतिमा 2046 साल, 46 47को आन्दोलन, 2052देखिको 10 वर्ष जनयुद्ध, 62-63 सालको ऐतिहासिक आन्दोलन, संविधान सभा भाग 1 भाग 2 हुँदै नेपालको सबै राजनीतिक आन्दोलन र अभियानमा आफूलाई उत्तिकै सक्रिय रूपमा, जुझारु रूपमा अगाडि सार्दै आउनुभएका र खास गरी विद्यार्थी पृष्ठभूमिमा पनि उत्तिकै चर्चित लिडरको रूपमा चिनिने नेकपा माओवादी केन्द्रका हाल केन्द्रीय सचिवालय, केन्द्रीय कार्यालयका सदस्य पूर्व मन्त्री देव गुरुङज्यूलाई आफ्नो आजको विषयवस्तुमा केन्द्रित रहँदै आफ्नो भनाइ राख्नको लागि म अनुरोध गर्दछु।
पार्टीका साथीहरू, पत्रकार साथीहरू, जापान स्थित विभिन्न व्यवसाय पेसामा रहनुभएका आदरणीय मित्रहरू, नेपालको समृद्धिमा विदेशमा रहेका नेपालीहरूले अथवा एनआरएनले खेल्न सक्ने भूमिका को विषयमा एउटा अन्तर्क्रिया कार्यक्रम जो चलिरहेको छ, निश्चित रूपले समृद्धिको विकल्प छैन, विकासको विकल्प छैन, विकास गर्नै पर्छ। तर विकासको लागि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि अब नेपालीहरूसँग विकासको लागि स्रोत र साधनको पनि सायद त्यति कमी छैन, श्रम शक्तिको पनि कमी छैन चाहिँ। तर विकासको लागि के जरुरी हुँदो रहेछ भन्दाखेरि राजनीतिक व्यवस्थापन अथवा राज्यको ओनरसिप लिएर राज्यले कुन नीतिबाट कसरी, कुन कार्यक्रमबाट कसरी विकास गर्ने भन्ने विषयमा राज्यको एउटा भिजन हुन अनिवार्य हुँदो रहेछ। त अब अहिलेसम्मको अनुभवलाई हेर्दाखेरि, राज्यको हिसाबले हेर्दाखेरि जुन ढङ्गले विगत कालमा राज्यले नीति अवलम्बन गरेर अगाडि बढ्नुपर्ने थियो, सायद त्यो रूपले बढ्न सकेन। त्यसले गर्दाखेरि स्रोत साधनको दृष्टिकोणले अत्यन्तै समृद्ध छ नेपाल। तर अब जनताको जीवनस्तरको हिसाबले हेर्ने हो भने संसारकै गरिब मुलुकहरूमध्येमा पर्छ। त्यति मात्रै होइन, ठुलो सङ्ख्यामा अब बेरोजगारको कारणले गर्दाखेरि विदेश हुनुपर्ने बाध्यात्मक अवस्था छ। त्यसकारण यो अवस्था अब राजनैतिक रूपले चाहिँ हेर्दाखेरि, व्यवस्थापकीय पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ के कारणले यो हुन सकेन त भन्दाखेरि अब यसमा एउटा त विगत कालमा एउटा मोडालिटी के भयो त भन्दाखेरि चाहिँ सामन्तवादी प्रकारको भिजनबाट बढी काम भयो राजतन्त्रको कालमा। त्यसले गर्दाखेरि उसले विकासतर्फ त्यति ध्यान केन्द्रित हुने कुरो भएन र आफ्नै वर्गको मात्रै हित गर्ने खालको दिशातर्फ गएको हुनाले विकास हुन सकेन। पछिल्लो समयमा त्यो सामन्तवादलाई विस्थापित गर्दै लगेर पुँजीवादी मोडलबाट गयो भनेपछि विकास हुन्छ भन्ने प्रकारको कन्सेप्ट पनि विकास भयो र कतिपय मुलुकहरूमा पुँजीवादी मोडलबाट विकास पनि भयो। युरोप भयो, जापान भयो, कैयौँ मुलुकहरूमा चाहिँ पुँजीवादी मोडलबाट पनि विकास भयो। तर अब अहिले पछिल्लो समयमा 20औँ 21औँ शताब्दीसम्म आइपुग्दासम्म चाहिँ पुँजीवादी मोडलमा पनि तपाईँको के छ त भन्दाखेरि नयाँ ढङ्गले सोच्न जरुरी छ अथवा समृद्धिकरण गर्न जरुरी छ। त्यसो नगर्ने हो भने चाहिँ जेनरली रूपले पुँजीवादी मोडलबाट मात्रै विकास हुन सक्दो रहेनछ भन्ने देखिन्छ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ पुँजीवादको विकासको क्रममा पछिल्लो समयमा एकाधिकार पुँजीपति वर्गको जब जन्म भयो, एकाधिकार कम्पनीहरूको जब जन्म भयो, तब के भयो त भन्दाखेरि चाहिँ राष्ट्रिय औद्योगिक अर्थतन्त्र विस्थापित भयो, कृषि अर्थतन्त्र विस्थापित भयो, राष्ट्रिय औद्योगिक अर्थतन्त्र विस्थापित भयो। जबकि जापानको विकास औद्योगिक अर्थतन्त्रको जगमा विकास भएको, युरोपको विकास औद्योगिक अर्थतन्त्रको जगमा विकास भएको, अमेरिकाको अर्थतन्त्र औद्योगिक अर्थतन्त्रको जगमा विकास भएको। तर पछिल्लो समयमा त्यो औद्योगिक अर्थतन्त्र विकास हुँदै जाने क्रममा चाहिँ अब एकाधिकार चाहिँ पुँजीवादको रूपमा विकास भयो। त एकाधिकारको रूपमा विकास भएको हुनाले बहुराष्ट्रिय कम्पनीहरू निर्माण गरेर तेस्रो विश्वका मुलुकहरूमाथि चाहिँ आफ्नो बजार बनाउने, वित्तीय पुँजी लगानी गर्ने, आफ्नो बजार विस्तार गर्ने, आफ्नो उत्पादन गरेका वस्तुहरू त्यहाँ लगेर बिक्री गर्ने, बजार बनाउने, त्यो ढङ्गले चाहिँ लान थाल्यो। र त्यहाँ चाहिँ तेस्रो विश्वका मुलुकहरूमा भएको उद्योग धन्दा कल कारखानाहरू, कृषि अर्थतन्त्र लगायतका उद्योग धन्दा कल कारखानाहरूलाई विस्थापित गर्दै लग्यो। त्यस कारणले गर्दाखेरि चाहिँ तेस्रो विश्वका मुलुकहरू विकास हुन सकेन चाहिँ। साम्राज्यवादको विकासले अथवा एकाधिकार पुँजीवादको विकासले तेस्रो विश्वका मुलुकहरू विकास हुन सकेन। त्यसैले अहिले चाहिँ अब कसरी चाहिँ विकास गर्ने त भन्दाखेरि चाहिँ अन्ततगत लङ टर्मको हिसाबले हेर्ने हो भने, विश्वव्यापी रूपले हेर्ने हो भने त समाजवादी मोडलबाट विकास नगरिकन अर्को विकल्प छैन। लङ टर्मको हिसाबले त त्यस्तो देखिन्छ, तर अल्पकालीन रूपले तत्कालको सन्दर्भमा हेर्ने हो भने नेपालको सन्दर्भमा नेपाल लगायत तेस्रो विश्वका मुलुकहरूको विकासको निम्ति चाहिँ मेन अवरोधक भनेको के हो त भन्दाखेरि एकाधिकार पुँजीवाद हो। राष्ट्रिय औद्योगिक पुँजीवादको विकास नगरिकन चाहिँ तपाईँको पुँजीवादको विकास हुँदैन, होइन, अर्थतन्त्रको विकास हुँदैन, होइन, पूर्वाधारको विकास हुँदैन, औद्योगिक अर्थतन्त्रको विकास हुँदैन, कृषि विकास हुँदैन, केही पनि हुँदैन। विकासको लागि राष्ट्रिय औद्योगिक अर्थतन्त्रको विकास गर्नु जरुरी छ, होइन। पुँजीको चाहिँ डिफाइन गर्दाखेरि तपाईँ उद्योगबाट आर्जन गरेको चाहिँ पुँजी छ भने त्यसले थप रिप्रोडक्सन गर्दै लैजान्छ र त्यसले थप पुँजी क्रिएट गर्दै लैजान्छ। तर अब तपाईँको चाहिँ कुनै बहुराष्ट्रिय कम्पनीले लगानी गरेको ब्याजको आधारमा अथवा चाहिँ अनुत्पादक क्षेत्रमा सेवा लगायतका घर जग्गा लगायतका क्षेत्रमा लगानी गरेको छ भने के हुन्छ त भन्दा त्यसको मुनाफा चाहिँ सबै विदेशिन्छ, विदेशिन्छ, त्यसले रिप्रोडक्सन दिँदैन चाहिँ, त्यसले रिप्रोडक्सन दिँदैन, त्यो सेवामा मात्रै सीमित रहन्छ, उपभोगको मात्रै सीमित रहन्छ त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ एकाधिकार दलाल वित्तीय, त्यसमा पनि अझ वित्तीय पुँजी चाहिँ वित्तीय पुँजीले को भरमा मात्रै जाँदाखेरि के हुँदो रहेछ त भन्दाखेरि चाहिँ अर्थतन्त्र कोल्याप्स भएर जाँदो रहेछ। 50को दशकदेखि हाम्रो अर्थतन्त्र झन् झन् डाउन हुँदै कोल्याप्स हुँदै हुँदै जानुको पछाडिको कारण त्यही नै हो चाहिँ। त्यसैले विकासको मोडेलको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ यतिखेरको च्यालेन्ज भनेको चाहिँ बहुराष्ट्रिय कम्पनीहरू मार्फत हुने एकाधिकार प्रकारको चाहिँ जो लगानी छ, वित्तीय पुँजीको लगानी छ, त्यसले चाहिँ हाम्रो कृषि अर्थतन्त्रलाई समाप्त गरिदियो, त्यसले चाहिँ हाम्रो टुसाउन लागेको औद्योगिक अर्थतन्त्रलाई समाप्त गरिदियो, ध्वस्त बनाइदियो चाहिँ। त्यसो भएको हुनाले चाहिँ अनि त्यो हुने बित्तिकै के भयो त, गाउँघर पाखा पखेराहरू उजाड बन्न थाल्यो, त्यहाँका भूमिहरू जम्मै उजाड बन्न थाल्यो चाहिँ, भूमिहरू उजाड बन्न थाल्यो, अनुत्पादक क्षेत्र जस्तो बन्न थाल्यो अब त्यो चाहिँ, होइन। अब यो खालको स्थिति बन्दै गयो, सहरमा केन्द्रित भयो, सहरमा पनि उद्योगको विकास छैन, उद्योग विकास नहुने रोजीरोटीको व्यवस्था हुने कुरो भएन, होइन। अनि हुने बित्तिकै के त भन्दा विदेश जानुपर्ने, बेरोजगार कारणले विदेश जानुपर्ने अवस्थामा पुर्याइदियो। त्यसो भएको हुनाले अहिलेको चाहिँ अवस्थाको सन्दर्भमा भन्नुपर्दाखेरि राष्ट्रिय औद्योगिक पुँजीवादको विकास गर्ने व्यवस्थापनबाट त्यसको लागि राज्यले नै इनिसिएट नलिकन हुँदैन भन्ने चाहिँ हो। राज्यले इनिसिएट लिनुपर्छ, विदेशी अनुदान र विदेशी लगानीलाई चाहिँ व्यवस्थित गर्नुपर्दछ, कुन कुन सेक्टरमा लगानी गर्ने, कुन कुन सेक्टरमा लगानी नगर्ने एउटा व्यवस्थित गर्नुपर्दछ र टोटलमा लगानी कहाँ केन्द्रित गर्नुपर्छ भन्दाखेरि चाहिँ कृषि अर्थतन्त्रमा केन्द्रित गर्नुपर्दछ, औद्योगिक अर्थतन्त्रमा केन्द्रित गर्नुपर्छ। जस्तो अघि नै उठ्यो एग्रो हाइड्रो तपाईँको टुरिज्म भनेर भनिएको छ, होइन। मेन रूपमा एग्रोमै केन्द्रित गर्ने हो नेपालमा चाहिँ, होइन, त्यही केन्द्रित गर्ने हो। त्यसको लागि मार्केटको व्यवस्था गर्ने कुरा हुन्छ र उत्पादनका मोडलहरूलाई चाहिँ फार्मिङ सिस्टमबाट उत्पादनका मोडलहरूलाई चाहिँ चेन्ज गर्नुपर्ने आवश्यकता छ एउटा त्यो। त्यस्तै हाइड्रोको बारेमा अघि नै लीलामणि कमरेडले भनिसक्नु भएको छ। हाइड्रोबाट उत्पादन हुने बिजुली भनेको र मेटेरियल हो, कच्चा पदार्थ हो। कच्चा पदार्थ बिक्री गरेर धनी कहिले पनि बन्दैन चाहिँ, सम्पन्न र समृद्धि कहिले पनि हुँदैन चाहिँ। बन्ने कसरी हो त भन्दाखेरि कच्चा पदार्थलाई प्रयोग गरेर रिप्रोडक्सनको रूपमा अरू नयाँ वस्तु उत्पादनको रूपमा चाहिँ हामीले लैजान सक्यौँ र त्यो उत्पादित तयारी वस्तु बिक्री गर्न सक्नुभयो भने अनि बल्ल विकास हुने हो चाहिँ। त्यसैले विकासको मोडलको बारेमा कच्चा पदार्थ बिक्री गर्ने मोडलबाट गयो भने हाम्रो कहिले पनि विकास हुँदैन, होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ पनि हामीले मोडिफाई गर्न जरुरी छ भन्ने लाग्छ। एवं प्रकारले चाहिँ टुरिज्मको कुरा भन्नुहोस्, टुरिज्मको कुरा चाहिँ के हो त, त्यो व्यापार हो कि उद्योग हो त भन्दाखेरि अहिले व्यापारको रूपमा बढी डेभलप भइरहेको छ। उद्योगको रूपमा त्यसलाई डेभलप गर्नलाई के जरुरी छ त भन्दाखेरि टुरिज्मको लागि आवश्यक पर्ने जे जति वस्तुहरू छन्, उपभोग्य वस्तुहरू छ, ती वस्तुहरू देशभित्रै उत्पादन गर्नुपर्छ। देशभित्रै उत्पादन गरेर त्यो वस्तुहरूको बिक्री गरेर टुरिज्मको मार्केट मार्फत बिक्री गरेर चाहिँ तपाईँको चाहिँ आय आर्जन गर्न सकियो भने अनि त्यसले चाहिँ अर्थतन्त्रलाई स्ट्रेन्थेन गर्ने हो। अब यदि त्यसो नगरिकन विदेशबाट चाहिँ सामान लिएर त्यही सामान उपभोगको लागि प्रयोग गरेर अनि चाहिँ गर्ने बित्तिकै विदेशी मुद्रामा भुक्तानी गर्नु परिहाल्यो विदेशमा। त गर्दाखेरि त हामीले त पाउने त सेवाको चाहिँ बेनिफिट मात्र, थोरै थोरै सेवा र सुविधाको चाहिँ बेनिफिट पाए त अरू त केही पनि पाउँदैन चाहिँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको टुरिज्मलाई पनि चाहिँ औद्योगिक अर्थतन्त्रको रूपमा डाइभर्ट गर्नुपर्ने आवश्यकता छ। हाइड्रोलाई पनि तपाईँको उद्योगसँग जोड्नुपर्छ, होइन। एवं प्रकारले कृषिलाई पनि तपाईँ के त भन्दाखेरि व्यवसाय ढङ्गले चाहिँ लैजानुपर्ने आवश्यकता छ। यी सेक्टरहरूमा त्यो रूपले लैजानका लागि चाहिँ निश्चित रूपले विदेशमा रहनुभएका दाजुभाइहरू र उहाँहरूको लगानी रेमिटेन्सको अत्यन्तै ठुलो महत्त्व छ भन्ने लाग्छ। हुन त रेमिटेन्सको अर्थतन्त्र अलि नयाँ रूपमा आएको छ। श्रम निर्यात गरेर, श्रम बिक्री गरेर चाहिँ श्रम बिक्री गरेर बापत आउने खालको चाहिँ पुँजी, होइन, अथवा श्रम बिक्री गरेर बापत आउने प्रकारको चाहिँ विप्रेषण भनेर भनेको चाहिँ विप्रेषणमा मात्रै सीमित रहिरहने हो भने अर्थतन्त्रको विकास हुँदैन।
त्यसकारणले अब विप्रेषणलाई तपाईँको राष्ट्रिय औद्योगिक पुँजीमा कसरी डाइभर्ट गर्ने, कसरी रूपान्तरण गर्ने, कसरी परिवर्तन गर्ने भन्ने चाहिँ च्यालेन्ज हो भन्ने लाग्छ। त्यो च्यालेन्जलाई अब राज्यले ठिक ढङ्गले व्यवस्थित ढङ्गले गर्नुपर्ने आवश्यकता छ। हो सके त देशभित्रै रोजीरोटीको व्यवस्था गर्ने हो, रोजगारको व्यवस्था गर्ने हो। रोजगारको व्यवस्था गर्न सकेन, विदेशी पर्ने बाध्यतात्मक जो परिस्थिति छ, विदेशीको भए तापनि त्यस मार्फत आउने चाहिँ श्रम निर्यात मार्फत आउने चाहिँ जो प्रिपरेसन हो, जो रेमिटेन्स हो, त्यो रेमिटेन्सलाई ठिक ढङ्गले चाहिँ के अरे पुँजीकृत रूपमा चाहिँ परिचालन गरेर चाहिँ देशको विकासको कार्यक्रममा लगानी गर्न सक्यौँ भने निश्चय पनि त्यसको एउटा महत्त्वपूर्ण योगदान हुन सक्छ भन्ने देखिन्छ। अब यसरी हेर्दाखेरि अहिले ठुलो परिमाणमा रेमिटेन्स भित्र राखेको देखिन्छ। अब जनसङ्ख्याकै हिसाबले नै हेर्दाखेरि सरकारी आँकडा अनुसार नै झन्डै 40 लाख चाहिँ पुगिसक्यो हैन, रेकर्ड नभएको कति हो थाहा छैन, झन्डै 1 करोड पुग्यो होला भनेर भन्छन् मान्छेहरू चाहिँ हैन, त्यो अनुमान छ। र अर्थतन्त्रको हिस्साको चाहिँ हिसाबले हेर्ने हो भने 1990 को दशकमा जिडिपीको चाहिँ तपाईँको करिब 10% जति सेयर भएको देखिन्छ हैन, त्योभन्दा पहिले चाहिँ। अब त्यो अहिलेसम्म आइपुग्दाखेरि चाहिँ के अरे जिडिपी भन्नाले चाहिँ होल आम्दानीको चाहिँ कुल योगमा चाहिँ कति हिस्सा हुन्छ त भनेर भन्यो, त्यो हिस्सा हेर्दाखेरि झन्डै 40% पुगिसक्यो भनेर भन्छ हैन। अब सबै रेकर्डेड नगरिकन चाहिँ हेर्ने समग्र ओभरअल रूपमा चाहिँ हेर्ने हो भने कमसेकम चाहिँ 2/3 चाहिँ 3 खण्डको 2 खण्ड चाहिँ रेमिटेन्स अर्थतन्त्रमा भर पर्ने अवस्थामा पुगिसक्यो नेपाल भनेर भन्छ हैन। यो अवस्थामा पुगिसकेको छ भनेपछि अर्थतन्त्रको चाहिँ 3 खण्डको 2 खण्ड चाहिँ रेमिटेन्सको अर्थतन्त्रमा भर पर्ने अवस्थामा पुगिसक्यो। त त्यस कारणले गर्दाखेरि हामीले जानी वा नजानी, सकी वा नसकी यो रेमिटेन्सको चाहिँ अर्थतन्त्रलाई कसरी ह्यान्डलिङ गरेर चाहिँ तपाईँको औद्योगिक पुँजीवादी प्रणालीमा परिणत गर्ने भन्ने कुरामै हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ भन्ने लाग्छ हैन। अब यसरी हेर्दाखेरि चाहिँ यो ठुलो परिमाणमा जो भित्री राखेको चाहिँ छ, अब यसलाई कसरी चाहिँ रूपान्तर गर्ने होला भनेर भन्दाखेरि चाहिँ पहिलो कुरा त अब राज्यले केही लगानीका सेक्टरहरू खोल्न जरुरी छ, लगानीका सेक्टरहरू डिफाइन गर्न जरुरी छ भन्ने लाग्छ। त्यसो गर्न सक्यो कुन कुन क्षेत्रमा लगानी गर्ने त भन्दाखेरि विदेशमा गएका रोजीरोटीमा गइरहेकाहरू मतलब नेपालीहरू मार्फत आउन सक्ने जो पुँजी हो त्यो अथवा चाहिँ रेमिटेन्स हो, त्यसलाई लगानी गर्ने व्यवस्थाबाट सुरु गर्नुपर्छ भन्ने कुराबाट राज्यको ओनरसिपमा रहेको राष्ट्र ब्याङ्कबाटै सायद सुरु गर्नुपर्छ भनेर चाहिँ राष्ट्र ब्याङ्कबाट चाहिँ गत केही समय अगाडि अब यो 73 असारमा हो जस्तो लाग्छ, यही आर्थिक वर्षको सुरुदेखि चाहिँ सुरु गर्ने भनेर चाहिँ वैदेशिक रोजगारको क्रममा गइरहेकाहरूको लगानीको प्रक्रिया सुरुवात गर्ने। 4-6 महिना बस्न थालिसकेपछि के न के त बचत त हुन्छ। न्यूनतम बचत पत्र चाहिँ तपाईँको 5,000को दरले सुरु गरिदिने, करिब 25 करोडको फन्ड खडा गरेर चाहिँ मतलब त्यो खडा गरेर एउटा कोष चाहिँ सञ्चालन गर्ने, बचत पत्रको चाहिँ हिसाबले सञ्चालन गर्ने र त्यो सङ्कलन गर्दै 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 लगेर चाहिँ तपाईँको कुनै निश्चित क्षेत्रहरूमा लगानी गर्ने चाहिँ होइन। अब यो ढङ्गले यो मान्यता अनुसार चाहिँ बचत सङ्कलन गर्ने प्रक्रियाको सुरुवात भएको छ होइन। अब यसलाई कसरी प्रभावकारी बनाउने र कसरी चाहिँ उपयुक्त लगानी गर्ने क्षेत्रमा लगानी गर्न सकिन्छ भन्ने पनि हेर्नुपर्छ। र फेरि अर्को माध्यम के अपनायो भन्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ तपाईँको यो निजी क्षेत्रका ब्याङ्कहरू चाहिँ जो छन् होइन, मनी ट्रान्सफर गर्ने चाहिँ निजी क्षेत्रका ब्याङ्कहरू चाहिँ जो छ, निजी क्षेत्रका ब्याङ्कहरूको माध्यमबाट चाहिँ सङ्कलन गर्ने प्रणालीको सुरुवात भएको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो कति कुन सेक्टरमा जान्छ भन्ने कुराको यकिन त छैन, तर राज्यले मोनिटरिङ गर्नुपर्ने, पोलिसी निर्माण गर्नुपर्ने कुरा कहाँनिर छ भन्दाखेरि चाहिँ यसलाई अब घर जग्गा जस्तो अनुत्पादक क्षेत्रमा होइन, होइन। त्यस्तै अरू कतिपय सेवामुखी क्षेत्रहरू सीमित मात्रामा सेवामुखी क्षेत्र हुनै सक्दैन भन्ने होइन, हुन सक्छ, तर मेजर रूपमा ठुलो हिस्सा चाहिँ तपाईँको चाहिँ लगानी चाहिँ कहाँ केन्द्रित गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको के अरे कृषि अर्थतन्त्र, औद्योगिक अर्थतन्त्र अथवा चाहिँ हाइड्रो पावर, टुरिज्म लगायतका सेक्टरहरूमा चाहिँ बढी चाहिँ लगानी प्रभावित गर्ने हो भने तपाईँको चाहिँ त्यसले चाहिँ तपाईँको पुँजी आर्जन गर्न सकिन्छ। र चाहिँ अब भनिन्छ 6-6 महिनामा ब्याजसहित 9%को दरले ब्याजसहित चाहिँ दिने भनेर पनि परिकल्पना गरेर योजना सुरु गरिरहेको छ चाहिँ। त्यस कारणले अब यसो त्यो एउटा सानो चाहिँ एउटा सुरुवात गरेको मोडल हो जस्तो लाग्छ। अब त्यो कति प्रभावकारी गराउन सकिन्छ सकिँदैन त्यो भविष्यको कुरा भए, तर हामीले जो सुरुवात भएको छ त्यसलाई सकारात्मक ढङ्गले लिएर चाहिँ त्यसलाई प्रभावकारी ढङ्गले सायद लैजानुपर्ने आवश्यकता छ भन्ने चाहिँ लाग्छ। र त्यसो गरेर चाहिँ हामीले मतलब यो रूपले लगानी गर्ने प्रक्रियालाई प्रोत्साहित गर्दै कुन सेक्टरमा लगानी गर्ने भन्ने कुरामा केन्द्रित गरेर लानुपर्ने आवश्यकता छ, जसले गर्दाखेरि वस्तु उत्पादन गर्न सकोस्। वस्तु उत्पादनले हाम्रो स्ट्रेन्थ, हाम्रो अर्थतन्त्रको स्ट्रेन्थ बढ्दै जान्छ, त्यसले जिडिपी बढ्दै जान्छ, आर्थिक कारोबारहरू बढ्दै जान्छ, त्यसले अरू थप पुँजी लगानी गर्नलाई चाहिँ प्रोत्साहित गर्दै जान्छ।
आखिरमा हिजो जापानले गरेको मोडल त्यही हो, युरोपले गरेको मोडल त्यही हो चाहिँ, अरू मुलुकहरूले गरेको मोडल त्यही हो चाहिँ। पछिल्लो समयमा चाहिँ एकाधिकार पुँजीवादको विकासले गर्दाखेरि मात्र यो मोडल चाहिँ के भयो त भन्दाखेरि चाहिँ एक प्रकारले चाहिँ अवरुद्ध हुँदै गयो, होइन, अवरुद्ध हुँदै गयो। त्यसो भएको हुनाले यसलाई चाहिँ हामीले नेपालको परिवेशमा चेन्ज गरेर लैजानुपर्छ भन्ने लाग्छ, एउटा पोइन्ट त्यो। अब अर्को कुरा विदेशी मतलब लगानीकर्ताहरूले लगानी गर्न पाउँदैन कि चाहिँ भन्ने कुराको बारेमा पनि जो कुरा उठाउनु भएको छ, अघि साथीले भन्नुभयो अब संविधानको 292 91मा चाहिँ के अरे यो उसको व्यवस्था छ, के अरे लगानी गर्नलाई अलिकति प्रतिकूल प्रभाव पर्ने प्रकारको व्यवस्था पनि देखिन्छ भन्ने, 291मा चाहिँ लगानीमा प्रतिकूल प्रभाव पर्ने पनि देखिन्छ भनेर जो भन्नुभएको छ। यसमा के छ भन्दाखेरि 251को प्रोभिजन भनेर भनेको चाहिँ संवैधानिक पदहरू लगायतका चाहिँ कतिपय राजनीतिक पदहरूको नियुक्तिको प्रसङ्ग र सन्दर्भमा हो, होइन। संवैधानिक पदहरूको सन्दर्भमा चाहिँ मतलब के अरे को लागि चाहिँ सायद केही प्रावधान राख्नुपर्छ भनेर भनेको छ, तर आर्थिक, सांस्कृतिक, सामाजिक क्षेत्रमा विकास निर्माणको लागि लगानी गर्नलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ भनेर भनेको छ। त्यसलाई चाहिँ दुईटा खण्ड चाहिँ छुट्याउन कोसिस गरेको छ। त्यसो भएको हुनाले चाहिँ यदि हाम्रो सन्दर्भमा त्यो ढङ्गले चाहिँ खुला रूपले राख्ने हो भने, होइन, तपाईँको चाहिँ वंशजको नागरिकता बाहेकका अरूलाई पनि त्यो खालको ओपन गर्ने हो भने नेपालको समस्या भनेर भनेको के छ भन्दा खुला सिमानाको अवस्था छ, जनसङ्ख्याको चाहिँ आवत जावत भइरहेको छ, भारत र नेपालको बिचमा चाहिँ एउटा चाहिँ समुद्र जस्तो चाहिँ छ, जनसङ्ख्याको हिसाबले एउटा पोखरी जस्तो अवस्था छ चाहिँ। अब पोखरीको लागि त संरक्षण गर्नलाई त केही न केही चाहिँ बार बेर नराख्ने हो नि त चाहिँ त्यो त पोखरी त क्षणभरमै मेटिदिइहाल्छ समुद्रले चाहिँ। त्यस कारणले केही प्रोभिजनहरू राख्न जरुरी छ। त्यसले गर्दा नागरिकतासँग जोडिएका प्रोभिजनहरूमा संवैधानिक पदहरूको सन्दर्भमा चाहिँ सायद केही सीमाहरू राख्नुपर्दछ भनेर चाहिँ राखिएको व्यवस्था हो, होइन, एउटा त्यो। त्यस कारणले त्यसले चाहिँ गैर आवासीय नेपालीहरूलाई लगानी गर्नलाई दुरुत्साहित चाहिँ गर्दैन, होइन, त्यसले चाहिँ ऊ चाहिँ खडा गर्दैन। अब अर्को कुरा तपाईँको के अरे गैर आवासीय नेपालीहरूको लगानीको सन्दर्भमा त राज्यको पोलिसी नै एउटा के भनेर भनेको छ भन्दा संविधानको तपाईँको 51 धारामा चाहिँ राज्यको नीतिगत लगानीकै सवालमा चाहिँ के अरे प्रष्ट शब्दमा वैदेशिक रोजगारमा रहेका र आर्जन गरेकाहरूको पुँजी, सिप, दक्षता, अनुभव सबैलाई चाहिँ स्वदेशको उत्पादनमूलक क्षेत्रमा लगानी गर्नलाई प्रोत्साहित गर्ने भनेर राज्यको नीतिमै किटानी साथ चाहिँ 51 धारामा चाहिँ त्यो खालको व्यवस्था गरेको देखिन्छ, होइन। अब त्यस कारणले यो प्रोभिजनले चाहिँ सायद मलाई लाग्छ अब त्यहाँ लगानी गर्नलाई चाहिँ सायद छेकबार हुँदैन भन्ने देखिन्छ, होइन। एउटा त्यो। अब नागरिकताको सन्दर्भमा चाहिँ के हो त भन्दाखेरि नागरिकताको सन्दर्भमा अब संविधानको 114 धारामा छ भन्दा गैर आवासीय नेपालीहरूको नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था सक्ने छ भन्ने व्यवस्था चाहिँ गर्नुपर्छ भनेर भनेको छ, जसले आर्थिक कारोबार लगायतका सामाजिक विकास निर्माण लगायतका क्षेत्रहरूमा लगानी गर्नका लागि गतिविधिहरू गर्न सञ्चालन गर्नका लागि चाहिँ प्रोत्साहित गर्ने ढङ्गले चाहिँ त्यो व्यवस्था गर्नुपर्छ र गैर आवासीय टाइपको नागरिकताको एउटा क्याटेगोरी चाहिँ निकाल्नु पर्यो भनेर चाहिँ भन्नु थाल्यो हो, होइन। विगत कालको नागरिकताको क्याटेगोरीले मात्रै गैर आवासीय निस्किएन चाहिँ, त्यसैले अबको सन्दर्भमा गैर आवासीयहरूलाई पनि एउटा नागरिकताको क्याटेगोरी बनाएर चाहिँ सुरु गर्नु पर्यो भनेर संविधानले व्यवस्था गरेको छ र त्यसको चाहिँ कसरी गर्ने के गर्ने भन्ने कुराको चाहिँ प्रावधानहरू चाहिँ सङ्घीय कानुन बनाएर कानुन मार्फत चाहिँ व्यवस्था गर्ने भन्ने कुरा चाहिँ छ। त्यस कारणले नागरिकताको सवालमा पनि चाहिँ जटिलता नहोस् भन्ने कुरा चाहिँ अहिलेको संविधानले चाहिँ देखाउन खोजेको छ। दोस्रो कुरा लगानीको सन्दर्भमा पनि अवरुद्ध नहोस् भन्नका लागि चाहिँ सैद्धान्तिक रूपले र नीतिगत रूपले चाहिँ व्यवस्था गरेको देखिन्छ। त्यसो भएको हुनाले त्यसमा सायद मलाई लाग्छ त्यति जटिलता नहोला भन्ने लाग्छ र त्यस सम्बन्धी अझ ठोस र मूर्त रूपमा कानुन निर्माण गर्दाखेरि अझ त्यसमा चाहिँ अनुकूल मिल्दाको अवस्थामा त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा फेरि पनि व्यवस्था गर्न सकिन्छ भन्ने लाग्छ। किनभने सिद्धान्त बनिसकेपछि अरू कुराहरू प्रक्रियाहरू अगाडि बढ्नलाई सायद त्यसमा जटिलता नहोला भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि अब मूलत चाहिँ यहाँ उठेका चाहिँ प्रश्नहरूको बारेमा धेरै प्रश्नहरू उठे। अब कतिपय प्रश्नहरूको सन्दर्भमा अब लीलामणि कुमरेले चाहिँ जवाब दिइसक्नु भएको छ, कतिपय प्रश्नहरूको बारेमा युवराजजीले राखिसक्नु भएको छ। मैले सबै विषयमा सायद राख्नुपर्ने आवश्यकता हो जस्तो चाहिँ लाग्दैन। उठेका विषयहरूको बारेमा जिज्ञासाहरू एक हदसम्म मेट्ने प्रयास चाहिँ गरेँ र अब यो अन्तमा के भन्न चाहन्छु त भन्दाखेरि चाहिँ तपाईँहरू विदेशमा रहनु भएको छ र नेपालको विकासको बारेमा जो चिन्ता प्रकट गरिरहनु भएको छ, चिन्ता लिइरहनु भएको छ, आफ्नो अनुभव, आफ्नो सिप, दक्षता र पुँजीलाई चाहिँ कसरी नेपालको विकासमा परिचालन गर्न सकिन्छ भनेर जो चिन्ताका साथ लागिरहनु भएको छ, यो निश्चय पनि चाहिँ अत्यन्तै महत्त्वपूर्ण र सकारात्मक पाटो हो, पक्ष हो। र त्यो दिशामा चाहिँ सबै नेपालीहरूलाई त्यही दिशामा अब प्रेरित गर्नुपर्ने आवश्यकता चाहिँ छ कि चाहिँ विदेशमा गएर हाम्रो लागि त आधारभूमि त नेपाल नै हो चाहिँ। नेपालकै राष्ट्रिय स्वाधीनताको रक्षा नगरिकन विकल्प छैन, नेपालमै विकास नगरिकन विकल्प छैन। विदेशमा त हाम्रो एउटा टाइमको लागि, एउटा अवधिको लागि हामी रहौँला चाहिँ, तर सधैँको लागि त सायद नहुन सक्छ। त्यस कारणले गर्दाखेरि देशभित्रकै विकास कसरी गर्ने भन्ने दिशामा केन्द्रित गरौँ। यसो गर्न सक्यौँ र यही पुँजी, यही रेमिटेन्सलाई ठिक ढङ्गले परिचालन गर्दै लैजान सक्यौँ भने रोजगारको विस्तार देशभित्रै गर्न सकिन्छ र देशभित्रै समृद्धिको विकास गर्न सकिन्छ। देशभित्रै रोजगार र समृद्धिको विकास गर्न सकियो भने विदेशी हुनुपर्ने बाध्यात्मक जो अहिलेको परिस्थिति छ त्यो परिस्थितिबाट पनि मुक्त हुन सकिन्छ। अहिले एकैचोटि हामी वैदेशिक रोजगारमा जानु हुँदैन, रोक्नुपर्छ मात्रै भनेर कतिपय साथीहरू जो तर्क पनि उठाउनु भयो, दिनदिनै मान्छे मरिरहेको चाहिँ छ होइन। अब एयरपोर्टमा लासको चाहिँ क्युब आएको छ, यो अवस्था जो छ दर्दनाक खालको अवस्था छ। कैयौँ मुलुकहरूमा चाहिँ अत्यन्तै गम्भीर प्रकारको समस्याबाट पिल्सिरहेको अवस्था चाहिँ छ। त यो अवस्थाबाट मुक्त गर्नका लागि तत्कालको चाहिँ अस्थायी रूपमा व्यवस्थापन गर्ने जुन जुन मुलुकमा छ त्यहाँ त्यहाँ परेका समस्याहरूलाई राजदूतावास मार्फत कूटनीतिक ढङ्गले व्यवस्थापन गरेर चाहिँ परिचालन गरेर चाहिँ सुरक्षा गर्ने व्यवस्था गर्ने कुरा भयो। र दीर्घकालीन रूपले चाहिँ हामीले देशभित्रै राष्ट्रिय अर्थतन्त्रको विकास गरेर देशभित्रै रोजीरोटीको विकास गर्ने र समृद्धिको विकास गर्ने र विदेशी पर्ने खालको बाध्यता परिस्थितिबाट मुक्त गराउने दिशामा जानै पर्छ, त्यसको विकल्प छैन। त्यही बाटोमा अगाडि बढ्नलाई तपाईँहरू जुनसुकै कुनामा रहेर पनि संसारभरि अहिले 107वटा मुलुकमा चाहिँ पुगेर चाहिँ नेपालीहरू चाहिँ संसारभरि जुनसुकै कुनामा रहेको भए पनि यो दिशातर्फ सबैले एउटा प्रभावकारी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने आशा र विश्वास राख्दै र यहाँ इन्टरेक्सन कार्यक्रम राख्नुभयो आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म पनि मैले राख्नुपर्ने कुराहरू यहीँ टुङ्ग्याउँ। धन्यवाद, नमस्ते।